वडाका मानिसहरूसँग चाहिँ मेरो सबैजनासँग भलाकुसारी हुन्छ, किनभने धेरै लोकल क्लबहरू हरेक वडामा छ। त्यसैले गर्दाखेरि सबैसँग धेरै मान्छेसँग मेरो पनि व्यक्तिगत रूपले चिनजान छ। तपाईँको जस्तै चाहिँ तपाईँको बागबजार एरियाबाट उहाँ आफै चिप्लिनु भयो, अहिले कोर एरियाबाट तपाईँको यो भनिरहँदाखेरि तपाईँको एउटा मिडियाबाट एउटा राम्रो सन्देश पनि जान्छ। जो अहिले सुमन सायमी भन्नुहुन्छ, आखी झ्यालबाट उठ्नुभएको छ, उहाँप्रति पनि अलिकति भोटहरू गइरहेको छ। किन गरे पनि बालेन शाहको जित त 100% भयो। त्यसैले गर्दाखेरि मैले त सुरुमा जे भनेको थिएँ यथार्थ कुरा त्यही भएन
काङ्ग्रेस एमाले, काङ्ग्रेस एमाले।
सक्यो। त्योभन्दा
विजय जुलुस त गर्नु पर्ला नि त।
ठुलो विजय जुलुस अरू केही हुँदैन। आम मानिसको मनमा पर्नु र उहाँले जित्नु भन्नु नै सबैभन्दा ठुलो विजय जुलुस होइन। अहिले मान्छेहरू कसरी रमाइरहेछन् हेर्नुहोस् त। यो म आफै यहाँको स्थानीय प्रदर्शनी मार्गमा आजभन्दा 5 वर्ष अगाडि तपाईँको स्थानीय तहको चुनाव हुँदाखेरि तपाईँले यहाँ बाहिर काङ्ग्रेस र एमालेको बाहेक अरू जुलुस देख्नुहुन्थेन। आज तपाईँले बालेन शाहको बाहेक अरू देख्नुहुन्न। आज परिवर्तन त्यसरी भयो। अब यी रात दिन तल सचिनुपर्छ कि पर्दैन? तपाईँले भनेको जस्तो विजय जुलुस पनि गरौँला, त्यो विजय जुलुसमा पनि तपाईँहरूलाई पनि म बोलाउँला, सबैजना मिलेर। किनभने उहाँ बालेन शाह भोलिको दिनमा मेयर भएर गइसकेपछि मेरो मात्र मेयर होइन, तपाईँको पनि मेयर हो। हामी हरेक पार्टीको उहाँ मेयर हो, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे स्वतन्त्र, हरेकको हो। त्यसैले गर्दाखेरि उहाँको विजय उत्सवमा अब कसरी मनाइन्छ, के गरिन्छ, कहाँबाट स्टार्ट गरिन्छ, त्यो कुराहरू अब छलफल गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो सबै
त्यसो भए काठमाडौँ परिक्रमा बाजागाजासहित हुन्छ।
होइन बाजागाजासहित हुन्छ भनेर सबै कुरा त्यो कुराको तथ्य कुरा हामीले बसेर सरसल्लाह गरिसकेको छैन। त्यो नगरेको कुरामाथि तपाईँलाई म भोलि बाजा भएन भने के गर्ने, एकछिनको लागि अर्कै छ कि न भन्ने कुरा हुन्छ। त्यसको बारेमा पुरै छलफल गरिसकेको छैन। पहिला यो रिजल्ट आउन दिनुहोस्, त्यसको अगाडि हामी होमवर्क गर्छौँ, बस्छौँ, छलफल गर्छौँ,
रिजल्ट त कन्फर्म भइसक्यो नि त, 100% जित्ने भइसक्यो।
भइसक्यो। त्योभन्दा अरू छलफल त हामीले गरेका छैनौँ नि त सहेलजी। त्यो
आदरणीय दर्शकबिन, हामी राष्ट्रिय सभागृह अगाडि छु। हाम्रो साथमा चर्चित व्यक्ति सुनिल केसी हुनुहुन्छ। यहाँ मतगणना जारी भइरहेको छ। करिब करिब 70% हाराहारीमा मतगणना सकिएको छ भने अहिलेसम्म बालेन शाहको दोब्बर मतले अग्रता कायमै छ। अब करिब करिब जित अन्तिम चरणमा पुग्यो भनेर कतिपयले भन्न भ्याइसकेका छन्। यिनै विषयमा विशेष कुराकानी गर्न हामी सुनिल केसीसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ सर, सुनिल सन्चै हुनुहुन्छ सर?
ठिक छु, अलिकति व्यस्तता छ, अलिकति दौडधुप छ, अलिकति खटाइ छ, अरू त सबै ठिक छ।
सुनिल सर, यो पछिल्लो समय धेरै तपाईँको अन्तर्वार्ता लियौँ हामीले। धेरैले चासो भनेको राष्ट्रिय सभागृहमा बालेन शाहको यो मतगणना केन्द्रमा चासो छ। अब के छ?
भरतपुरै ओझेलमा पारिदियो यसले, अनि त्यस्तो अवस्था बनायो। के भयो?
भरतपुर पनि ओझेलमा पर्यो, धेरै ठाउँ ओझेलमा परे, तर अब यो यहाँको अन्तिम परिणाम के कस्तो आउँछ, अब अन्तिम आँकड़ा के छ तपाईँ?
सबभन्दा सुरुमा तपाईँहरूको जस्तो एउटा मिडियाबाट हामी जस्तो एउटा समाजसेवीले जहिले पनि सत्य र तथ्यमा बसेर बोल्नुपर्छ। हावा कुरा गर्नुभन्दा पनि यथार्थ के छ, भित्र मत परिणाम के भइरहेको छ, हामीले त्यो कुरा बोलिदिनुपर्छ। त्यसैले गर्दाखेरि मैले स्टार्टिङको पिरियडदेखि नै 31 गते जब मतगणना स्टार्ट भयो, हाम्रो वडाको सबैभन्दा सुरुमा परेको भएर मैले 31 गतेदेखि नै बालेन शाहको बारेमा बोलिरहेको छु, भनिरहेको छु। आम मान्छेको जिज्ञासा के थियो भन्दाखेरि बालेन शाहको के हुन्छ भन्दा मैले जस्तो देखेको छु त्यस्तो कुराहरू तपाईँहरूको मिडियामा राखिदिएको छु।
होइन सुनिल सर, तपाईँले त भन्नुभएको थियो कोर एरियाबाट पनि कुनै हालतमा बालेन शाह पछि पर्दैनन् भन्नुभएको थियो,
अनि आयो त कोर एरियाबाट आयो त भोट उहाँहरूलाई, एमाले काङ्ग्रेसलाई कोर एरियाबाट आयो त। किनभने हो, म सत्य र यथार्थलाई टेकेर बोल्ने मान्छे हो, जे देखेको छु त्यो कुरा मैले बोलिदिने हो।
आएन नि।
त्यसैले गर्दाखेरि मैले भित्र मत परिणाम हेर्दाखेरि तपाईँको मिडियामा पनि भनेको थिएँ, त्यो त धेरै टिकटकमा भाइरल पनि भएछ होइन, एक गन्दा पनि बालेन, दुई गन्दा नि बालेन, 100मा 90 बालेन भनेर जुन कुराहरू भनेको थिएँ र उहाँले त्यो आज 100ले, 200ले, 500ले, 1000ले, 5000ले, 10,000ले लिड गर्नुहुन्छ भनेर भनेको थिएँ। मैले त्यो पनि सत्य कुरा गर्दै आज त्यही अवस्था छ, झन्डै 18-20 हजारले उहाँले लिड गर्नुभएको छ। त्यसैले गर्दाखेरि हामी जस्तो मानिसले एउटा सत्यमा टेक यथार्थ कुरा के हो, के कुरा भइरहेको छ, के कुरा आम मानिसलाई तपाईँहरू जस्तो मिडियाबाट एउटा संवेदनशील एउटा सञ्चार माध्यमबाट के दिनुपर्छ भनेर मैले खास तपाईँको सत्य तथ्य कुरा जे हो त्यो चाहिँ बोलिदिएको हो।
सुनिल सर, जुन रूपमा एमालेहरू काङ्ग्रेसहरू भन्थे नि हाम्रो कोर एरिया भनेको हाम्रो मात्रै मत आउँछ, बालेनको त 2-4 मत मात्रै आउँछ, हामी त कहाँ उछिन्छु भन्ने किसिमको तर्क दिइराख्नु भएको थियो। अहिले चाहिँ उहाँहरूको तर्क के छ?
अब उहाँहरूको तर्क त के छ, मैले तपाईँहरूले पनि इन्टरभ्यू लिनु भएको छैन, मैले पनि भेटेको छैन, देखाएको छैन। त्यो कुराले गर्दाखेरि
होइन, यहाँ कुराकानी गर्दाखेरि प्रतिनिधिसँग त तपाईँको भेटघाट भइरह्यो,
सबैजनासँग भेटघाट हुन्छ। अब उहाँहरू जो मेयरमा उठ्नु भएको छ उहाँहरूको मान्छे मैले देखेको भेटेको छैन। वडाका मानिसहरूसँग चाहिँ मेरो सबैजनासँग भलाकुसारी हुन्छ, किनभने धेरै लोकल क्लबहरू हरेक वडामा छ। त्यसैले गर्दाखेरि सबैसँग धेरै मान्छेसँग मेरो पनि व्यक्तिगत रूपले चिनजान छ। त्यसैले गर्दाखेरि मैले त सुरुमै भनेको थिएँ यो कोर एरिया भनेको यो नाटक हो है, उहाँहरूको एउटा भन्ने बाटो मात्र हो है। हिजो तपाईँको भन्नुहोस् त, हाम्रो काठमाडौँको यो 32 वडा हाम्रो वडा हो है, यो वडा भनेको अरूको वडा होइन। एमाले यो हाम्रो वडा, काङ्ग्रेसले यो हाम्रो 32वटै वडा भन्थ्यो, आज त्यो कुरा देखेन। अनि पछाडि पिरियडमा जब त्यो वडाबाट मतगणना मतमा आइसकेपछि उहाँहरूले पछि के भन्नु थाल्नुभयो, यो वडा त हाम्रो होइन नि, हाम्रो वडा त यतातिर छ, यो वडा अहिले मतगणना भएको हाम्रो वडा होइन नि, हाम्रो वडा त गणना गर्नै बाँकी छ भनेर भन्नुभयो,
उहाँहरूकै वडाबाट पनि चिप्लिनु भयो नि त।
चिप्लिनु भयो। अब केशव स्थापितकै तपाईँको जस्तै तपाईँको बागबजार एरियाबाट उहाँ आफै चिप्लिनु भयो। अहिले कोर एरियाबाट तपाईँको यो भनिरहँदाखेरि तपाईँको एउटा मिडियाबाट एउटा राम्रो सन्देश पनि जान्छ। जो अहिले सुमन सायमी भन्नुहुन्छ, आखी झ्यालबाट उठ्नुभएको छ, उहाँप्रति पनि अलिकति भोटहरू गइरहेको छ, किनभने हिजो गुठीको धर्म संस्कृति मासिन खोज्दाखेरि त्यसको नेतृत्व उहाँले पनि लिनुभएको थियो। त्यसैले गर्दाखेरि त्यो भोटहरू अलिकति त्यहाँ पनि गएको छ। अब गन्न बाँकी भनेको तपाईँको 38-40 हजार, बालेनले लिड गरेको छ 20-22 हजारले। अब तपाईँको उहाँहरूलाई 15 हजारले हिसाब गरे पनि बालेन शाहको जित त 100% भयो। त्यसैले गर्दाखेरि मैले त सुरुमा जे भनेको थिएँ यथार्थ कुरा त्यही भएन। तपाईँको मिडियामा साँची छु, मैले 18-20 हजारले 20-22 हजारले बालेन शाहले जित्नुहुन्छ भनेर धेरै अगाडि बोलिदिएको होइन।
हो त, तपाईँले त सुरु गर्दाखेरि मतगणना सुरु हुँदाखेरि नै भन्नुभएको थियो यो कोर एरियामा पनि है राति नारा लागेको छ बालेन शाहको पक्षमा, यदि जित्छ भनेर भन्नुभएको थियो।
राति नारा पनि लागेको छ, उहाँहरूले गुठीको धर्म संस्कृति पनि मास्नुभयो। हिजोको एमालेकै सरकार थियो, त्यसपछि तपाईँको मेयरमा विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो। त्यो त्यहाँभित्रबाट धेरैजना तपाईँका पढ्नका लागि अथवा विदेशमा काम गर्न जाने उहाँहरूको छोराछोरी पनि विदेशमा गएका छन्। उहाँहरूको छोराछोरीले नै बुवा आमालाई योचोटि चाहिँ है वडाध्यक्षसम्म जसलाई हाले पनि हुन्छ, तर मेयरमाथि सोच्नुहोस् है बुवा आमा, लौरो छ नि योचोटि भनेर सम्झाएको पनि छन्। त्यसैले गर्दाखेरि सबैजनाले सपोर्ट र साथ दिएका हुन्। हेर्नुहोस् त, तपाईँको मिडियाबाट भनिरहँदाखेरि मैले त यो उहाँको नाम आउने बित्तिकै ह्याट्सअप सलाम पनि गर्छु, जुन चाहिँ हर्क साम्पाङ हेर्नुहोस् त एक्लै बोल्दै हिँड्नुहुन्थ्यो, कोही पछाडि थिएन, कसैले साथ दिएन।
उहाँले इतिहासै कायम गर्नुभयो, इतिहासमा नाम दर्ज गर्नुभयो।
तर जनतालाई दुःख परेको बेला कहिले खानेपानीमा, कहिले सडकको काम बिग्रिँदा मन्त्रालयमा, कहिले तपाईँका सरकारी कार्यालयहरूमा एउटा तपाईँको आँट दरिलो लिएर जनताको प्रतिनिधित्व गरेर त्यसरी जानुभयो र ती धरानी जनताले ती हर्क तामाङलाई, हर्क साम्पाङजीलाई जसरी अगाडि लिएर आउनु भयो नि, उहाँहरू धरानी जनताहरूप्रति पनि म उच्च सम्मान गर्न चाहन्छु, तपाईँको मिडियाबाट पनि भन्न चाहेँ। त्यसैले गर्दाखेरि मान्छेले अब विकल्प खोज्न थाले।
सुन्नु, देशभरि नै यो स्वतन्त्र युवाहरूले जित्नु, यसको सन्देश के हुन्छ? देशका मुख्य मुख्य सहरहरूमा धनगढी, यता धरान, यता काठमाडौँ, यो के भइरहेछ, के सन्देश दिइरहेछ?
जनकपुर पनि छ। यसको सन्देश भनेको यी जो जोले हिजोको दिनमाथि तपाईँको सत्ता र शक्ति जुन दुरुपयोग गरे नि, जुन आफन्तवाद धेरै हाबी गरे नि, जुन कृपावाद गरे नि, जुन व्यक्तिगत स्वार्थको लागि यिनीहरू राजनीतिमा लागे नि, त्यसको परिणाम हो आज बालेन शाह। भन्नुहोस् त, हिजो विद्यासुन्दर शाक्यदेखि लिएर सबैले राम्रो काम गर्दै भए काठमाडौँमा बालेन शाह जन्मिन्थ्यो, मान्छेले विद्यासुन्दर शाक्य खै भनेर खोज्थ्यो होला नि त। मान्छेले मूल्याङ्कन गर्ने भनेको त बोलेर होइन, कामबाट देखाउनु पर्ने होला नि त। जस्तै मलाई भन्नुहोस्, तपाईँलाई थाहा छ, म एक दिन पनि चाहे ती घर दैलो कार्यक्रम होस्, चाहे मिटिङ होस्, चाहे तपाईँको मतगणना गर्ने स्थल र सभागृहमा होस्, राष्ट्रिय सभागृहमा एक दिन छोडेको छैन। मैले जस्तो बोलेको छु त्यस्तो काम पनि गरेको छु र जे भनेको छु आज रिजल्ट पनि त्यही आइरहेको छ। म पार्टीको मान्छे हुँदा हुँदै पनि मैले यथार्थ कुरा बोल्न सकिनँ भने म पार्टीमा लाग्नु सही हुन्छ र? मैले भित्र एउटा देखेको छु अनि बाहिर आएर एउटा बोलिदिनु मिल्छ र? मिल्दैन होला।
बोल्छन् त, यहाँ त कतिपयले भन्छन् हामी जित्छौँ, भित्र भोट आइरहेछ भन्छन्।
बोल्दा रहेछन्, ठिक छ, त्यो त बोल्नेले कसरी बोल्छन् उनीहरूलाई छोडिदिनुहोस् होइन। म ती तपाईँको मिडियामा मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, हामी आम नागरिकलाई हाम्रो बुवा आमाले धेरै खर्च गरेर, मेहनत गरेर, लगानी गरेर, परिश्रम गरेर, धेरै दुःखहरू आफ्नो सुख सुविधाहरू थाँती राखेर हामीलाई बुझ्न सक्ने बनाउनको लागि पढाएको हो। त्यसैले गर्दाखेरि हामीलाई बुवा आमाले त्यत्रो खर्च गरेर पढाउने अनि हामीले झुट बोल्ने, नाटक गर्ने, अनि भित्र एउटा रिजल्ट आएको छ बाहिर आएर एउटा बोलिदिनु पर्ने। त्यसैले गर्दाखेरि मैले सत्यमा टेकेर, यथार्थमा टेकेर सुरुको स्टार्टिङको पिरियडमा तपाईँले सबै मिडियामा हेर्नुहोस्, तपाईँकै मिडियामा पनि छ, मेरो फेसबुकमा पनि छ, मैले जे कुरा भनेको छु त्यो कुरा आज रिजल्ट देखियो कि देखेन आजसम्म? आज तपाईँको त्यो झन्डै तपाईँको 10 गते भयो, आज 10 गतेसम्म आउँदा अब 2-4 दिनमा रिजल्ट पनि आउँछ। मैले भनेको कुराहरू मिल्यो कि मिलेन? सत्यमा टेकेर बोलेको जसरी हिजोको दिनमा 100ले जित्नुहुन्छ, 500ले, 1000ले, 2000ले, 5000ले, 10,000ले भनेको अहिले 20,000ले जित्नु भएको छ, त्यो कुरा मिल्यो कि मिलेन? मैले त सत्यता टेकेर म एउटा मान्छे के हो भने म समाज परिवर्तन गर्छु भनेर हिँडेको मान्छे हो। समाजमा दुःखी मान्छेलाई सेवा गरेर हिँडेको 20 वर्ष भयो आफ्नो गोजीबाट। त्यसैले गर्दाखेरि हामी समाजको ऐना बन्न चाहने, समाजलाई रूपान्तरण गर्न चाहने, अनि हामीले नै झुट बोलिदिने हावाकुरा गऱ्यो भने त्यसको मेसेज के जान्छ भन्नुहोस् त?
सुन्नु सर, अब विजय उत्सव कहिले मनाउँछ, कसरी मनाउनुहुन्छ?
तपाईँ पनि एउटा जिम्मेवार मान्छे हो, तपाईँले पनि अहिले पार्टीभन्दा माथि उठेर तपाईँले बालेन शाहलाई समर्थन गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। अब आम युवाहरूले कसरी मनाउँछन् विजय जुलुस?
सहेलजी, सबैभन्दा ठुलो कुरो भनेको पहिला देश हो, त्यसपछि जनता हो, त्यसपछि पार्टी हो, बुझ्नु भएन? पार्टी तेस्रो स्थानमा आउँछ। उहाँहरूले जस्तो पहिल्यै पार्टी हामी बनाउँदैनौँ, त्यसैले गर्दाखेरि सत्य कुरा बोल्छौँ। हामीले हाम्रो पार्टीलाई पनि त्यसरी नै सपोर्ट दियौँ, त्यसरी नै साथ दियौँ। गेम खेल्दाखेरि कुनै ठाउँमा जितिन्छ, कुनै ठाउँमा हारिन्छ, त्यो स्वाभाविक हो। तर हामीले हाम्रो ठाउँबाट तपाईँको त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, धेरै दुःख गऱ्यौँ, हामी दौडधुप गऱ्यौँ, हामीले भन्न पर्ने मानिसहरूलाई हामीले भन्यौँ। त्यसैले गर्दाखेरि हामीले एउटा कुरा के हो भने हाम्रो धर्म के हो, हामीले बोल्न पर्ने के हो, गर्न पर्ने के हो। त्यसैले गर्दाखेरि विजय जुलुस त हेर्नुहोस्, अब अहिले नै जितेको सरह भइसक्यो, यो नै विजय जुलुस हो, आम मानिसलाई थाहा भइसक्यो। त्योभन्दा ठुलो, सुन्नुहोस् न, त्योभन्दा ठुलो विजय जुलुस अरू केही हुँदैन।
अनि विजय जुलुस त गर्नु पर्ला नि त,
आम मानिसको मनमा पर्नु र उहाँले जित्नु भन्ने सबैभन्दा ठुलो विजय जुलुस होइन। अहिले मान्छेहरू कसरी रमाइरहेछन् हेर्नुहोस् त। यो म आफै यहाँको स्थानीय प्रदर्शनी मार्गमा आजभन्दा 5 वर्ष अगाडि तपाईँको स्थानीय तहको चुनाव हुँदाखेरि तपाईँले यहाँ बाहिर काङ्ग्रेस र एमालेको बाहेक अरू जुलुस देख्नुहुन्थेन। आज तपाईँले बालेन शाहको बाहेक अरू देख्नुहुन्न। आज परिवर्तन त्यसरी भयो। अब यी राजनीतिक दल सच्चिनुपर्छ कि पर्दैन? यी राजनीतिक दलले अब जनतालाई झुटो आश्वासन दिने कि अब राम्रो काम गरेर जाने? अब अर्को चुनाव आउँदैछ, त्योभन्दा बढ्ता परिणाम अब त्यता देखिँदैछ। त्यसैले गर्दाखेरि यिनीहरूले हामीलाई सधैँभरि झुट बोले, आफ्नो व्यक्तिगत स्वार्थको लागि यिनीहरूले राजनीतिलाई कमाइ खाने भाँडो बनाए, पेसा बनाए। त्यसको विरुद्धमा तपाईँको बालेन शाहहरू जन्मेका हुन्, त्यसको विरुद्धमा तपाईँको विभिन्न ठाउँमा स्वतन्त्र जन्मेका हुन्, त्यसको विरुद्धमा तपाईँको त्यो विभिन्न ठाउँमा राप्रपा जन्मेको हो। त्यसैले गर्दाखेरि मान्छेले अब बिस्तारै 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 मान्छेमा के भयो भने यिनीहरूलाई आज हेरे पनि त्यस्तै, भोलि हेरे पनि त्यस्तै, जतिचोटि प्रधानमन्त्री बने पनि त्यस्तै, जतिचोटि मेयर बने पनि त्यस्तै, यिनीहरूले कहिले नगर्ने भयो भनिसकेपछि विकल्पको रूपमा सबैलाई खोजेको। र तपाईँले जुन विजय जुलुस भन्नुभयो, हेर्नुहोस्, हामीले त सुरुको स्टार्टिङ पिरियडदेखि नै विजय जुलुस मनाइसकेका छौँ। किनभने खुसी छौँ, हर्षित छौँ।
बाजागाजा सहितको विजय जुलुस कहिले हुन्छ?
सुन्नुहोस् न, खुसी छौँ, हर्षित छौँ, रिजल्ट यो आउँछ भने पहिल्यै थाहा थियो, पहिल्यै बोलिदिएको थिएँ, पहिल्यै भनिदिएको थिएँ। हामीले चिनेका जानेका मान्छेले क्वेसन सोद्धाखेरि मैले त्यही भनिदिएको थिएँ। हाम्रो पार्टीको कुराहरू मलाई मान्छेले, किनभने म अहिले धेरै नेटमा बसेको छैन, बिहानदेखि बेलुकासम्म यता हुन्छु, भित्र गइसकेपछि नेट चलाउने कुरो पनि भएन। त्यसैले गर्दाखेरि बेलुका धेरै साथीभाइहरूले सोध्नुहुन्थ्यो, मैले रिजल्ट जे छ त्यो भनिदिइरहेको छु। त्यसैले गर्दा हामी त स्टार्टिङ पिरियडबाट 31 गतेबाट मत काउन्ट 100 जब भयो, त्यसको रिजल्ट देख्ने बित्तिकै ए यो है यो हुने भयो भनेर हामी त त्यतिखेर चाहिँ खुसी छौँ। आम जनता त्यसरी खुसी छन्, आम जनता रोड बाहिर आएर त्यसरी सपोर्ट गरिरहेछन्, त्यसरी साथ दिइरहेछन्। त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो विजय जुलुस पनि गरौँला, त्यो विजय जुलुसमा पनि तपाईँहरूलाई पनि बोलाउँला, सबैजना मिलेर। किनभने उहाँ बालेन शाह भोलिको दिनमा मेयर भएर गइसकेपछि मेरो मात्र मेयर होइन, तपाईँको पनि मेयर हो। हामी हरेक पार्टीको उहाँ मेयर हो, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे स्वतन्त्र, हरेकको हो। त्यसैले गर्दाखेरि उहाँको विजय उत्सवमा अब कसरी मनाइन्छ, के गरिन्छ, कहाँबाट स्टार्ट गरिन्छ, त्यो कुराहरू अब छलफल गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो सबै
त्यसो भए काठमाडौँ परिक्रमा बाजागाजा सहित हुन्छ।
होइन बाजागाजासहित हुन्छ भनेर सबै कुरा त्यो कुराको तथ्य कुरा हामीले बसेर सरसल्लाह गरिसकेको छैन। त्यो नगरेको कुरामाथि तपाईँलाई म भोलि बाजा भएन भने के गर्ने, एकछिनको लागि अर्कै छ कि न भन्ने कुरा हुन्छ। त्यसको बारेमा पुरै छलफल गरिसकेको छैन। पहिला यो रिजल्ट आउन दिनुहोस्, त्यसको अगाडि हामी होमवर्क गर्छौँ, बस्छौँ, छलफल गर्छौँ, त्यसपछि भइसक्यो।
रिजल्ट त कन्फर्म भइसक्यो नि त, 100% जित्ने भइसक्यो।
त्योभन्दा अरू छलफल त हामीले गरेका छैनौँ नि त सहेलजी। त्यो हुँदै नभएको छलफलको बारेमा त मैले तपाईँको बारेमा बोलिदिएर त भएन नि त। जे हामीले भोलि छलफल आउँछ, ए हामीले यो यो गरौँ है सहेलजी, यसरी अगाडि बढ्ने भयो, यो स्थानबाट हामीले त्यो घर दैलो कार्यक्रम के अरे घर दैलो गर्दै हामी अगाडि बढ्ने भयौँ विजय जुलुसको भनेर त्यतिखेर भन्दाखेरि मजा आउँछ होला नि त। किनभने म एउटा तपाईँको समय
जे होस् आन्तरिक रूपमा तयारीमा चाहिँ हुनुहुन्छ।
आन्तरिकमा त तयारी भइहाल्छ नि। भर्खर तपाईँलाई मैले त्यो भनिसकेँ, अब कोर एरियामा पनि आएन, अहिले अब त्यो गर्न बाँकी 38, 37, 38 हजार छ। अब त्यो भोट सर्लक्कै तिनतिर पार्टीतिर गए पनि जित्दैन भनेपछि जित निश्चित भएन त। त्यसैले गर्दाखेरि यो मान्छेले विकल्पको रूपमा त्यो जनतालाई मन पराएर जनताले साथ दिएको हुन्। यिनले राम्रो काम, अघि पनि मैले भने, राम्रो काम गरिदिएको भए अरू विकल्प जनताले खोज्नु पर्दैन थियो। त्यसैले गर्दाखेरि त्यो विजय जुलुसमा तपाईँहरू मिडियादेखि लिएर तपाईँहरू पनि शुभचिन्तक हो, तपाईँहरू पनि एउटा ऐना हो, जस्तो आएको छ त्यस्तै देखाइदिने हो। तपाईँहरूलाई समाचार आइहाल्छ। तपाईँहरूलाई हामी व्यक्तिगत रूपले पनि भन्छौँ, हामी हर्षोल्लासका साथ एकचोटि हामी काठमाडौँ हल्लिने गरेर विजय जुलुस गर्छौँ।
सुन्नु सर, जुन रूपमा यो त भयो स्थानीय तहको चुनाव, अब प्रदेश स्तरीय अर्थात् राष्ट्र स्तरीय केन्द्रीय चुनावमा पनि यस्तै परिणाम देखिन्छ त स्वतन्त्र युवाप्रति?
देखिन्छ नि, धेरै ठाउँमा देखिन्छ, धेरै ठाउँबाट अहिले मलाई पनि व्यक्तिगत रूपमा फोन आइरहेको छ, हामी स्वतन्त्रको लागि अगाडि बढ्न लागेको के गर्ने भनेर मानिसले भनेका छन्। त्यसैले गर्दाखेरि तपाईँको मान्छेको हरेक अब दिमागमा के पऱ्यो भने अब म एक्लै होइन है, म राम्रो मान्छे त उठ्नुपर्ने रहेछ, मैले केही समाजको लागि गर्नुपर्ने रहेछ। अरूले जसरी स्वतन्त्रले गरे, जसरी राप्रपाले गरे, अरू पार्टीहरूमाबाट मान्छे जसरी त्यो तपाईँको भड्किए, अब मान्छेले विकल्पको रूपमा त्यो मान्छेले धेरै खोज्न थाले, हेर्न थाले, सोच्न थाले, हामीसँग भलाकुसारी हुन थाल्यो। अहिले पनि भर्खर यहाँ बाहिर बसेको भक्तपुरका भाइहरू आइरहेको थिए, दाइ हामी पनि त्यहाँबाट यो पार्टीलाई हामी यसरी अगाडि बढाउँछौँ, अब हामी पनि के गर्न चाहन्छौँ भनेर मानिसहरू त्यसरी जोडेका छन्। त्यसैले गर्दाखेरि तपाईँको प्रदेशमा र तपाईँको जुन चाहिँ संसदीय दलको चुनावमा पनि स्वतन्त्र पनि आफ्नो ठाउँमा आउँछन्, हामी पनि अगाडि बढ्छौँ।
अब त्यसो भए देशले सक्षम युवाहरूलाई नेतृत्वमा पाउने भयो।
अनि युवालाई नगरिकन त अब युवा जति खालि अनि उहाँहरूलाई विदेश पठाउने, रेमिटेन्स मात्रै पठाउनु पर्ने हामीले, हाम्रो काम भनेको त्यो हो। यो देश जुन देशमा हेर्नुहोस् सहेलजी, मैले त तपाईँलाई मेरो बारेमा धेरै कुरा थाहा छ। हरेक गाउँमा पुगेँ म, धेरै गाउँमा पुगेँ, तपाईँको दुर्गम दुर्गम ठाउँहरूमा पनि म पुगेँ। उहाँको बुवा आमाहरू, बुढाबुढी बुवा आमाले भन्थ्यो, बाबु एउटा अहिले लास मऱ्यो, मान्छे मऱ्यो भने लास उठाउने मानिस पनि छैन भनेर भन्नुहुन्थ्यो। आज देशको अवस्था यो हुँदैछ। काठमाडौँको युवाहरू सबै तपाईँको देशभन्दा बाहिर गइसके। आज देशको अवस्था यो छ। देश बनाउने भनेको त युवाले होला नि त, युवतीले होला नि त। त्यसैले गर्दाखेरि युवा र युवतीलाई त यहीँ रोक्नुपर्छ। त्यही भएर त युवा अगाडि उठेको भएर हेर्नुहोस् त कसरी शानदार सहित जित भइरहेको छ। अहिलेसम्म मतगणना स्थल जतिखेरबाटदेखिबाट काउन्टिङ पऱ्यो, अहिलेसम्म कतै अहिलेसम्म तल परेको भनेर सुन्नुभयो? जहिले पनि लिड गरेको, आज भने आजभन्दा भोलि धेरै, भोलिभन्दा पर्सि धेरै। त्यसैले गर्दाखेरि त्यसको पनि विकल्प आम जनताले खोज्छन् र खोज्नुपर्छ र आम मानिस त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हामी अन्तिममा छौँ सुनिल सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु?
जनताहरू धेरै बुझ्ने भइसके, जान्ने भइसके, धेरै कुराहरू भन्नु पर्दैन। यसरी नै अर्को चुनावमा पनि हाम्रोलाई होइन राम्रोलाई यसरी मतान्तर गर्नुहोस्, किनभने हामीले परिवर्तन गर्ने भनेकै तपाईँको भोटको माध्यमबाट हो। त्यसैले गर्दाखेरि यस्ता मानिसहरू ती अगाडि आएका छन् भने जो स्वतन्त्रबाट हो, चाहे कुनै पार्टीबाट, स्थानीय तहमा अरू पार्टीका राम्रो मानिसहरू पनि छन्। मैले हिजो फेसबुकमा नाम लेखेर पनि हालेको छु। स्थानीय तहमा पार्टीका मान्छेहरू काम गर्ने, सेवा सुविधा गर्ने, तलब भत्ता नलिने, अरू पार्टीमा पनि त्यस्ता त्यस्ता राम्रो मान्छे आयो भने सबैले सपोर्ट र साथ दिनुपर्छ। किनभने हाम्रै वडा बन्ने हो, हाम्रै नगर बन्ने हो, हाम्रै समाज बन्ने हो, हाम्रै देश बन्ने हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले जहिले पनि आफन्तवाद मात्र होइन, हाम्रोलाई होइन राम्रोलाई एकचोटि हेर्न सक्यो भने देशमा साँच्चीकै कायापलट हुन्छ र देश तपाईँको तीव्र गतिले विकास हुन्छ। त्यो नगर्दाखेरि आजसम्म हामीले दुःख पायौँ। त्यही भएर तपाईँहरू जस्तो एउटा लोकप्रिय मिडियाबाट सबैजनालाई चाहिँ एकताल भोट हाल्नुभन्दा अगाडि चाहिँ धेरै बार एकचोटि सोच्नुहोस्, विचार गर्नुहोस् र मतदान गर्नुहोस् भनेर पनि तपाईँहरूको लोकप्रिय मिडियाबाट म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much sir.
हस्, धेरै धेरै धन्यवाद।